पनि सिधै जान्छ।
चाहिँ मिठाई मिठाई मिठाई
यस्तो ल सिधै पर्दाबाट
सिधै यतैबाट गयो भने जान्छ।
मिठाई
पर्दैन पर्दैन, त्यो किन्डिङ किन्डिङ गर्दै जानुको लागि पर्दैन।
ल किरकिरी जान्दैन।
मिठाई
सानो नानी छ है, सानो नानी।
मिठो पो रहेछ खानु। लु है, म चाहिँ काम थालिसकेँ। त्यो 1 2 3 4 5 थियो जम्मै छ आज यहाँ 8 9 10। हेलो साथीहरू, गुड मर्निङ युट्युब फ्यामिलीहरू। अन्त तल मेलामा चाहिँ म्युजिक लगाएको रहेछ, सुन्नुहुँदैछ हजुरहरूले, कपिराइट लाग्छ होला फेरि है। यस्तो भइरहेको छ आम्मो, हेर्न मौसम चाहिँ। अब दसैँमा त यस्तै हुन्छ, दसैँमा चाहिँ यहाँको मौसम चाहिँ यस्तै हुन्छ यस्तो। हजुर यहाँतिर घुम्न आयो भने चाहिँ दसैँको टाइममा आयो भने चाहिँ एकदम माउन्टेन, टी गार्डन, कञ्चनजङ्घा, यो माउन्टेन सबै क्लियर देख्नुहुन्छ सक्नुहुन्छ यहाँबाट। त्यसले गर्दा त्यति बेला आउनु होला है त, यति बेला आउनु होला। जहाँ जहाँ छ हजुरहरूले मेरो ब्लग हेरेर। यहाँ यस्तो छ मौसम अहिले चाहिँ, दसैँ टाइममा चाहिँ यस्तै हुन्छ एकदम क्लियर। हेर्नु कस्तो दामी, आम्मामा झ्यात्तै हेऱ्यो भने चारपट्टि नै दामी देख्छ। यति बेला चाहिँ आयो भने चाहिँ, यति बेला आयो भने दामी हुन्छ हजुरहरूले दसैँ टाइममा चाहिँ। जहाँ जहाँबाट हेर्नुहुँदैछ, इन्डिया, नेपाल, भुटान जहाँ जहाँ छ है, यति बेला चाहिँ आउनु होला, एकदम राम्रो छ। हेर्नु कञ्चनजङ्घा चाहिँ यो पछाडि पर्छ, अहिले चाहिँ यहाँबाट देख्दैन रहेछ है, यो रुखले छोपेर। अन्त म चाहिँ अहिले यहाँ बाटो अलि सिधा बनाएको, यहाँ अलि खोप यो थियो त, भोलिपर्सि पानी परेको बेलामा यहाँ फेरि यो हुन्छ त स्लिप, त्यसले गर्दा अहिले योमा चाहिँ हालिदिएको छ बाटो। त्यहाँ पनि आउनु पर्थ्यो, खै भरे हेर्नुपर्छ होला। थाक्दो रहेछ यो माटो कोटाउँदा, सिधा सिधा थिएन त, यहाँ नाली जस्तो थियो, यहाँ माटो हालिदिएको। त्यहाँ पनि एउटा पाइप रहेछ, भोलि पर्सि चिप्लिन्छ पानी परेको बेलामा। अहिले त सुक्खा छ त के हुँदैन, भोलि पर्सि पानी परेको बेलामा यहाँबाट घाँस नै घाँस चिप्लेर फेरि बनाउनु पर्छ होला। यहाँ चाहिँ बनायो अहिले अथवा राम्रो भयो। हेर्नुहोस् है, चारपट्टि यस्तो हुन्छ है। यति बेला चाहिँ मौसम कञ्चनजङ्घा पछाडि माउन्टेन डल्लै देख्छ। अब खै भोलि फेरि सिलगढी बोलाउनु हुँदै थियो, अब सिलगढी जानुपर्छ होला भोलि फेरि। पर्सि पनि फेरि सिलगढी जाने पाउने। हाम्रो एकजना मेरो गाउँमा लामा है, 6 महिना यहाँ 6 महिना तल बस्छ त, 6 महिना यहाँ बस्छ, यहाँ चिसो आएपछि फेरि 6 महिना तल सिलगढी बस्छ, सिलगढी गरम आएपछि फेरि 6 महिना यहीँ बस्छ। त्यसले गर्दा अब पर्सि फेरि तल पुऱ्याउन जानुपर्ने हुन्छ, सामानहरू हुन्छ त बेसी, गाडी रिजर्भ नै हुन्छ, अन्त सामान पुरा हुन्छ त। त्यसले गर्दा फेरि माथि बिल्डिङ टपमा लानुपर्छ सामानहरू, त्यसले गर्दा सघाउनु पर्छ होला। तल सिलगढीमा नि अहिले कोही छैन रहेछ त्यति, त्यसले गर्दा अब सघाउनु पर्छ होला। लु म चाहिँ घाम तापेर बसिरहेको छ है, टन्नै घाम लागिरहेको छ, आम्बो पऱ्यो। अघि त म त भिडियोमा बोलेको बोलेको नानाले फोन आएको थियो रहेछ, कहिले बन्द भइसकेछ। म त बोलेको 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 यस्तै ब्लगमा है, भरे त फोन आएको थियो रहेछ नानाले, कहिले काटिसकेछ। यस्तो घाम लागिरहेको छ है आम्मा। हेर्नु दसैँ टाइममा चाहिँ मनपर्छ यहाँको मौसम वेदर। भुटानको प्लेन चाहिँ यहाँबाट जान्छ है सधैँ, दिल्ली, कलकत्ता, मुम्बई जहाँ गयो भने थाइल्यान्ड, नेपाल सबै यहीँबाटै जान्छ। चाहिँ सुकाएर हेरौँ भनेको काँचो यो आलुसँगै मिसेर खान्छ, यस्तो भयो कालो कालो, यो छुट्याएर कालो कालो भयो योले यहाँ सब्जी खानेको लागि। काँचो चाहिँ खान्छ कि खोइ, यो सुकेर चाहिँ कस्तो छ, नाम चाहिँ के भन्छ भुटानमा त अर्कै भन्छ, टेस्ट पनि मिल्दैन रहेछ भुटानको र यहाँ मौसमले गर्दा होला है। टन्नै सुकेर राखिरहेको छ। सब्जी पकाउँदै यहाँ बसिरहेको छ है। 12 बजेको अब फुलहरू हेर्नुहोस् है, टन्नै छ उतापट्टि उतातिर।
दिन हेर्न दिन आमा हो यति बेला चाहिँ फेरि सबभन्दा यो रुख चाहिँ दामी लाग्छ, मेरो गाउँको याद आउँछ।
पनि सिधै जान्छ।
चाहिँ मिठाई मिठाई मिठाई
यस्तो ल सिधै पर्दैन
सिधै यता गयो भने जान्छ।
मिठाई
पर्दैन पर्दैन, त्यो किन्डिङ किन्डिङ गर्दै जानुको लागि पर्दैन।
ल किरकिर किरकिर जाँदैन।
मिठाई
मैले राम्रो भनेको छु है, यता जानु ल।
त्यो ताङमा
म यो तलबाट सुनेर आएको पो त भन्नु।
मिठाई दिने अरे सानो नानी, सानो नानी। जिबीलेतिर जिबीलेतिर। यसको चाहिँ कति खास कति यसको? तिनवटा दिनु त्यहाँ यहाँ त्यहाँ तिनवटा। म एउटा लान्छु ल। कसरी छ
सानो सानो
दियो? म पनि खाएर हेर्नु पऱ्यो कस्तो छ। म पनि सानो नानी भएँ आजदेखि। 100 रुपियाँ दिएँ है। कति भयो? यो खाएर हेर्नु पऱ्यो कस्तो रहेछ।
यो टेस्टमा यो जानु मात्रै हो त, के खानु छँदैछ नि यो खानु। अझ बिमार बनाउनु मात्रै हो।
न यो खाँदैछ है।
सानो नानी है, सानो नानी।
आमा मिठो पो रहेछ, खानुहुन्छ?
ल यो खाउ न। ल ल ल।
पुरा सिधा खोल्नु भएन। पुरा सिधा खोल्नु भएन।
त्यो रुई जस्तो रहेछ, रुई।
सिरानी खायो आज, सिरानी।
जहाँदेखि तेर्सो तेर्सो जानु ल, कति तेर्सो हो कि आएको बाटोमा।
लु है, म चाहिँ काम थालिसकेँ। त्यो 1 2 3 4 5 त्यो जम्मै छ आज यहाँ। 8 9 10 11 वटा छ अझै। अब यो चाहिँ खालि तानेको, अब कलर बनाउनु पर्छ, कहिलेदेखि बनाउनु पर्छ कि है। अब गाह्रो छ है यस्तो चिसोमा गरम पानीमा फेरि के अरे, यस्तो चिसोमा फेरि चिसो पानी छुनुपर्छ। यस्तो भइसक्यो, हट गाह्रो छ, के गर्ने यस्तै छ। आज सबै कामलाई गरौँ भनेको यस्तो तानेर यो सबै 8 9 10 11 वटा छ अझै। हात सबै बिग्रिसक्यो। 1 2 3 4 5 वटा मात्रै सकेछ, तर 1-2 घन्टा मात्रै गयो। यो बनाउँदा बनाउँदा यो मुस्ता मुस्ता कस्तो काला ढुङ्गा जस्तो भएछ। लु अब चाहिँ पक्का फेरि सोनादाको मौसम भएछ है, अँधेरो न अँधेरो। अहिलेसम्म दसैँ लागेपछि है, अहिलेसम्म राम्रो थियो, आज माथि बिग्रियो दिन, भोलिदेखि राम्रो हुन्छ होला फेरि। आज चाहिँ दिन बिग्रियो है। आजदेखि चाहिँ मेरो काम थाल्यो फेरि है। अब कति लाग्छ कि है, हुनु त अब महिनै महिना लाग्थ्यो है, महिना महिना लाग्थ्यो। अब के गर्ने पर्ने हो कि है, जाने ठाउँ धेरै भयो, काम धेरै भयो। अब कुन चाहिँ क्यान्सल गरौँ, कुन चाहिँ बनाउँ, कुन चाहिँ ठाउँमा जाउँ, कुन चाहिँमा नजाउँ भइरहेको छ है। अब खोइ ठाउँ बेसी भयो, जाने ठाउँ बेसी भयो, काम पनि बेसी भयो, के गरौँ गरौँ भइरहेको छ। अब काम त थाल्नु त थाल्यो, अब फिनिसिङ हुन्छ कि हुँदैन है, आधीमा के हुन्छ कि अब फेरि सल्लाह गर्नुपर्छ होला है। उता जानु पऱ्यो भने चाहिँ कति कति बेला जाने चाहिँ नपाउला जस्तो छ है। वाङमा, सिलगढीमा वाङ छ है, सिलगढी वाङमा चाहिँ जाने नपाउला जस्तो छ। अन्त बोधगया पनि है जाने पाउँछ कि पाउँदैन त्यहाँ डाउटमा छ। खासमा चाहिँ जाने नपाउने, किनभने यहाँ पनि एउटा काम परेर आएको छ त। अब खोइ के गर्नुपर्छ क्या, कुन चाहिँ क्यान्सल गर्नुपर्छ भइरहेको छ, हेर्दै जाउँ होला। अझै अलि म देखाउँछ है त। यो फुल चाहिँ भर्खर फुल्न थालेछ। यहाँ आएछ, आउँदैछ। यहाँ यो त धेरै वर्ष त हो, आम्बो महिना महिना वर्ष त, कति महिना जस्तो। लु हेर्दै जाउँ है, म काम थालेको छ, एकछिन अहिले रेस्ट गर्छु, भरे राति गर्नुपर्छ होला फेरि।
1 बजे 2 बजेसम्म, 1 बजे 2 बजेसम्म बनाएन भने त फेरि तुर्दैन है। हेर्दैछौँ हाम्रो यहाँ फुलहरू पनि हेर्नुहोस् है। तर यत्रो खालको चाहिँ फुलेको छैन रहेछ योपालि। यो यस्तो यत्रो खालको फुल्ने थियो, खोइ के भएको, सबै बिग्रिसकेको छ। लु हेलो, गुड इभिनिङ सबैजनालाई, गुड इभिनिङ छ। अन्त म चाहिँ एकछिन बाहिर निस्केको है, मेरो कपिराइट आउँछ होला फेरि तल है, मेलाको म्युजिक आउँदैछ। अन्त म चाहिँ काम गर्दै थिएँ है, भर्खर बाहिर निस्केँ एकछिन है। अझै बस्नुपर्छ भित्र, जबसम्म निन लाग्दैन त्यतिसम्म गर्नै पर्छ होला, 1-2 बजीसम्म है। काम नतुर्ने रहेछ है, अब राति राति गरेन भने नतुर्ने रहेछ। त्यसले गर्दा म चाहिँ काम कन्टिन्यू गर्नुपर्ने हुन्छ। अन्त हजुरले है मेरो काम चाहिँ कस्तो लाग्यो? तर काम भन्दा पनि आज त काम अलिकति माथि खिच्यो, अन्त थालेको मात्रै आज चाहिँ। अन्त त्यो एकछिन माथि खिचेको थिएँ है, त्यो हेरिदिनु होला कस्तो लाग्यो है। त्यहाँदेखि आजको लागि चाहिँ यहीँ एन्ड गर्छ। सबैजनाले आजको लागि चाहिँ बिदा माग्छ, सबैजनाले बाई बाई, गुड नाइट।